कार्तिकेऽहं करिष्यामि प्रातःस्नानं जनार्दनः प्रीत्यर्थं तव देवेश दामोदर मया सह। कार्तिक मास महात्म्य अन्तर्गत पद्मपुराणको आज पाँचौं अध्यायको कथा लिएर हामी धर्मदर्शनको माध्यमबाट उपस्थित भइसकेका छौँ। म कुबेर सुवेदीको तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जय श्रीमन्नारायण, सबैमा राधे राधे। कार्तिक मास अनि कार्तिक मास महात्म्यको कथा हामी श्रवण गरिरहेका छौँ। प्रातःकालीन समयको कार्तिक स्नानको विशिष्ट महत्त्व महिमा छ। भगवानको सेवा आराधना, तुलसीलाई जल, सन्ध्याकालीन समयमा तुलसीको मठमा बत्ती प्रज्वलन, आकाशदीप दानहरूको दर्शन अनि कार्तिक महात्म्य श्रवण गर्दै हामी आइरहेका छौँ। पद्मपुराणले गायन गरेको छ, यो जगतमा सम्पूर्ण भुक्ति र मुक्ति जति पनि छन्, दाता जति पनि छन्, पुण्यक्षेत्र जति पनि छन्, सबै कार्तिक महिनाका व्रतीका शरीरहरूमा आएर निवास गर्दछन्। नराम्रो सपना देखियो या मन बाणी शरीरबाट कुनै पनि प्रकारको पाप भयो भने कार्तिकको व्रत लिने को छ हाम्रो गाउँघरमा, त्यो व्यक्तिको दर्शन गर्नाले पनि छुटेर जान्छन्। दुःस्वप्नं दुष्कृतं किञ्चित मनोवाक्काय सम्भवं कार्तिक व्रतिनं दृष्ट्वा विलयं याति तत्क्षणात्। त्यस कारणले गर्दा हामी कार्तिक मास महात्म्य कथा श्रवण गर्दैछौँ। हामीले नराम्रा सपना देखियो, मन बाणीहरूबाट कुनै प्रकारको पाप भयो भने कार्तिक महिनाको व्रत लिने, तुलसीको मठमा दीपदान गर्ने, महात्म्य सुन्नेको दर्शन गर्दा नै ती पापहरू कटिन्छन् रे। हामी कति भाग्यमानी छौँ, आज स्वयं कार्तिक मास महात्म्यको कथा श्रवण गरिरहेका छौँ। र मनुष्य जीवनले धेरै ठुलो उद्देश्य पनि राख्नु हुँदैन। हामी वृद्ध छौँ, अशक्त छौँ, रोगी छौँ, हाम्रो शरीरबाट अब पुण्य कर्महरू हुन सक्दैनन् भने महात्म्य श्रवण गर्नु व्यावहारिक धरातलमा हामीले सबैले नियम पालना गर्न नसकौँला, सबैजनाले कार्तिक मास हामीले स्नान गर्न नसकौँला, सबैले पुण्य क्षेत्रमा गएर स्नान गर्न सक्दैनौँ, कतिको शरीर वृद्ध होला, तर महात्म्य श्रवण गरेर भए पनि अनि यस्ता पुण्य तीर्थ व्रत महिमा महात्म्यहरूलाई सुनेर भए पनि हामीले हृदयमा राख्नुपर्छ। भलै वृद्ध शरीर होस्, अशक्त शरीर होस्, प्रातःकालीन समयमा स्नान नगरोस्, तर पनि कथा सुनेर हृदयलाई भर्नुपर्दछ। यदि व्यवहारले हामी स्नान गर्न सकेनौँ भने पनि कथा सुन्दा सुन्दै जाँदा हाम्रा पापहरू पनि प्रायश्चित्त हुँदै हुँदै जान्छन्। जति नै ठुलो रावण नै यो धरतीमा किन नआए, कंस आदि नै किन नआए, आफ्नो भगवानको ऐश्वर्यलाई समाप्त गरेर आफ्नो ऐश्वर्यलाई उनीहरूले देखाउने हुँदा उनीहरू आफै समाप्त भएर गए। यस कारणले गर्दा यो संसारमा हामी सबै र हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई यो पवित्र कार्तिक मासको सुअवसर हामीलाई जुरेको छ र हामी स्नान ध्यान अनि बत्ती प्रज्वलनहरू गरिरहेका छौँ। चतुर्मासको अन्तिम महिना पनि हो। अब आज पाँचौँ अध्यायको महत्त्व हामी श्रवण गर्दैछौँ। अबका केही अध्यायमा कार्तिक मासको व्रत विधि, उद्यापन विधि अनि कार्तिक मासका नियमहरूलाई वर्णन गर्नुभएको छ। देवर्षि नारदजीले पृथुलाई बताउँदै हुनुहुन्छ। यही कथा भगवान श्रीकृष्णले सत्यभामालाई पनि बताउँदै हुनुहुन्छ। अनि यही कथा नैमिषारण्य नाम गरेको पावन तीर्थमा शौनकादि ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। अनि यही कथा धर्मदर्शनको माध्यमबाट म बताइरहेको छु, हजुरहरू सुनिराख्नु भएको छ। महत्फलं त्वया प्रोक्तं मुने कार्तिकमाघयो तयो स्नान विधिं सम्यक नियमानमपि नो वदः। कार्तिक महिना र माघ महिनाको विशिष्ट महत्त्व रहेछ। कार्तिक महिनाका जलहरूमा वेद रहेछन्, माघ महिनामा प्रयागको महत्त्व रहेछ, सङ्गमको महत्त्व रहेछ। यहाँ स्नान गर्नाले, दर्शन गर्नाले धेरै पुण्य बताउनु भयो। अब यसको नियम के हो त, स्नान विधि के हो, कसरी स्नान गर्ने, उद्यापन व्रत विधिहरू के हुन् भनेर प्रश्न राख्नुभयो। तब देवर्षि नारदजीले बताउनुहुन्छ। नारदजी भन्नुहुन्छ, हे महाराज पृथु, हजुर स्वयं विष्णु भगवानको अंशबाट उत्पन्न हुनुभएको हो। किनभने जो पृथु छन् उनी स्वयं भगवान नारायणकै अंशबाट नै उत्पन्न भएका हुन्। त्यसैले हजुरलाई सबै थाहा छ, तर पनि थाहा नभए जस्तो गरेर हजुरले सोध्नु भएको छ। हजुरले सोधिहाल्नु भएको हुनाले अब मेरो बताउने कर्तव्य हो, म बताउँछु। कार्तिकस्य व्रतारम्भ तस्यां कुर्यात् दतन्द्रितः। कार्तिक महिनाको व्रत आश्विन मासको शुक्ल पक्षको एकादशीबाटै आलस्यलाई छोडिदिनुपर्छ, भनेको दसैँको भोलिपल्टबाटै।
खास व्रत त पूर्णिमादेखि सुरु हुन्छ, कोजाग्रत पूर्णिमाबाट। तर यदि कार्तिक महिनाको व्रत गर्ने हो भने उक्त व्रतालुहरूले एकादशीबाटै आलस्यलाई त्यागिदिनुपर्छ, किनभने यो आलस्य अगाडि आइदिन्छ। बिहान उठ्न दिँदैन, उठेर पनि स्नान गर्न ढिलो हुन्छ, बाहिरभित्र गरौँ कति गाह्रो हुन्छ। त्यसैले कार्तिकस्य व्रतारम्भा तस्यां कुर्यात् दतन्द्रित, सावधान भएर कार्तिक मासको म व्रत आरम्भ गर्दछु भनेर सोच्नु पर्दछ। कार्तिक महिनाको व्रत लिने व्रतालुहरूले रात्रिको चौथो प्रहरमा उठ्नु पर्दछ, भनेको बिहान 4 बजेदेखि सुरु गर्नुपर्दछ। 4, 4:30, 5 बजे, 5:30 बजे, अहिलेको समय अनुसार 6 बजेर 9-10 मिनटसम्म हामीले बिहान सूर्योदय हुन्छ त्योभन्दा अगाडि नै झिसमिसेमा उठेर स्नान गर्नुपर्दछ, सर्वोत्तम हुन्छ। अब यो कार्तिक महिनाभरि लगभग सूर्योदय हेर्ने हो भने 6 बजेर 25 मिनट 26 मिनटसम्मको समयमा सूर्य उदय हुन्छन्। अब जाडोको महिना पनि आउँदैछ, शरद ऋतु हो। यस कारणले गर्दा यो महिनामा अब तपाईँ हामी जुन देशमा बसेका छौँ त्यसको सूर्योदयको समय फरक हुन सक्छ र सूर्योदयभन्दा अगाडि नै उठेर हामीले स्नान गर्नुपर्दछ। त्यो चाहिँ स्नान गर्ने इन्डिङ टाइम हो कार्तिक महिनाको व्रत बस्नेहरूलाई। नबस्नेहरूले त 7 बजे, 8 बजे, 9 बजे, 10 बजेसम्म पनि स्नान गर्दा त भयो, कार्तिक महिना हो। पवित्र तीर्थ तलाउहरूमा पुग्यो भने त जतिखेर पुगिन्छ त्यतिखेरै स्नान गर्नुपर्छ। तर घरको नित्य व्रत गर्नेहरूले, कार्तिक महिनाको स्नान गर्नेहरूले यो नियम बनाउनु पर्दछ। र बिहान त्यो समयमा स्नान गर्नु पूर्व पनि शौचादि कर्महरू गर्नु पर्यो। शौचादि कर्महरू गर्दै गर्दा, शौचहरू त्याग्दै गर्दाखेरि यत्नपूर्वक हामीले मुख बन्द गर्नुपर्दछ, बोल्नु हुँदैन। श्वास प्रश्वासलाई पनि एकदम रोकेर, थुकलाई पनि रोकेर राख्नुपर्दछ, मलमूत्र विसर्जन गर्नुपर्दछ। अनि सरसफाइ राम्रोसँगले हातहरू धोएर, गोडाहरू धोएर अनि स्नान आदि कार्यहरू गर्नुपर्दछ। शौचादि विधिहरूको पनि आफ्नै महत्त्व छ। शास्त्रहरूले भनेका छन्, एतत् शौचम गृहस्थस्य दुगुणम ब्रह्मचारिण। शौचादिको विधि भनेको गृहस्थीको लागि चाहिँ, गृहस्थीहरूको लागि जति छ त्योभन्दा ब्रह्मचारीहरूले 2 गुणा बढी गर्नुपर्दछ। बटुक ब्रह्मचारीहरू अध्ययन गर्नेहरूले, गुरुकुलमा रहनेहरूले, वानप्रस्थीहरूले भने 3 गुणा बढी गर्नुपर्दछ जो वनमा रहन्छन्। अनि सन्यासीहरू छन् भने सन्यासीहरूले त 4 गुणा बढी शरीरलाई शुद्धि राख्नुपर्दछ। शौचादिको विधिहरू छन्। हामीले जो विधि बिहानले गर्नुपर्दछ त्यत्रो धेरै रात्रिकालीन समयमा शौचादि जानु पर्यो भने आवश्यकता हुँदैन, त्यसको आधा मात्रै गर्दा भयो। किनभने बिहान भगवानको अर्चना आराधना विशेष गर्नुपर्ने हुनाले विशेष ख्याल गर्नुपर्दछ शरीरको शुद्धि भने। सायनकालीन समयमा, बेलुकाको समयमा भने त्यसको आधा, अझै आधा रातमा भयो, सुत्ने बेलामा भयो भने 1/4 गर्दा हुन्छ। यसको पनि आधा विधि छ, अझै आतुरले साह्रै आत्मिएको छ भने उसले नियम पालना गर्न सक्दैन भने उसले त्यसको पनि आधा गर्ने। आतुरको भन्दा पनि आधा विधि चाहिँ यात्रीहरूले गर्नुपर्छ, किनभने बाटामा हिँड्दै गर्दाखेरि शौचादिका कुराहरू भए देश विदेशहरू जानुपर्छ। आफ्नो घरमा जति नियमहरू पालना गरेका छौँ, यात्रामा हिँड्दाखेरि यात्रा अवधि सबै कुरा हेर्नुपर्छ। प्राइभेट गाडी, सार्वजनिक गाडी कहाँ कस्तो अवस्थामा छौँ त्यो अवस्थामा हामीले यात्राको अवधिमा भने छुट पाइन्छ। त्यो आतुरको भन्दामा पनि अझै आधा कम भनेको यात्रीहरूले शौचादि कर्महरूलाई गर्नुपर्दछ, क्रियाकलापहरूलाई गर्नुपर्दछ। अनि मनुष्यले देवताको पूजा अर्चना वन्दना गर्दैछ भने मुख शुद्धि राख्नुपर्दछ, यानि कि दन्त धावन गर्नुपर्दछ। दन्त धावन नगरिकन, दाँतलाई सफा नगरिकन, दाँत र जिब्रोलाई यत्नपूर्वक सफा नगरिकन हामीले जुन देव पूजाहरू गर्दछौँ त्यो निष्फल हुँदछ। यस कारणले गर्दा यदि हामीले दन्तधावनहरू गर्नेछन् भने दन्तधावनहरू गर्नुपर्दछ। कार्तिक महात्म्यमा पद्मपुराणमा त भनेको छ, हामीले वनस्पतिहरूको प्रयोग गर्थ्यौँ पहिले, अहिले कोलगेटहरू आए, त्यसैले ती वनस्पति रहेछन् भने यदि हामीले दन्तधावन गर्ने ती वनस्पतिको पनि प्रार्थना गर्नुपर्दछ। किन? आयुर्बलम यशोवर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वं नो देहि वनस्पते। हे वनस्पति, तिमी आयु दिनेवाला छौ, तिमी बल दिनेवाला छौ, तिमी कीर्ति दिनेवाला छौ, तिमी तेज दिनेवाला छौ। तिमीले नै प्रजा पशु सम्पत्ति ब्रह्मज्ञान पनि तिमीले नै दिन्छौ, त्यसैले हामीलाई प्रदान गर। हे वनस्पति, म तिम्रो प्रार्थना गर्दछु भनेर त्यो वनस्पतिको प्रार्थना गर्नुपर्दछ। अब हाम्रा त सबै प्लास्टिकका बनेका हुन्छन् अनि प्लास्टिकका आएका हुन्छन् सबै, अब प्रार्थना गर्नु परेन, हजुरहरूले सरसफाइ गर्ने, दन्तधावन गर्ने, कोलगेटहरू प्रयोग गर्ने भनौँ अहिलेको समयमा। अब पहिलेको वनस्पति त हेर्नु न कति राम्रो, यहाँ चाहिँ प्रार्थना छ कि त्यो वनस्पतिको पनि।
मुख शुद्धिको लागि गर्दा के भनेको छ? आयु दिनेवाला हो, बल दिनेवाला, कीर्ति दिनेवाला, तेज, प्रजा, पशु, सम्पत्ति दिनेवाला, ब्रह्मज्ञान पनि प्राप्त हुनेवाला। अब अहिलेको त कोलगेटमा कति केमिकल छन्, हामीलाई आयु दिने भन्दा पनि हाम्रो आयु दाँतमा रोग ल्याउने खालका छन्, तर पनि केही छैन, समयअनुसार चल्नै पर्यो। विशेष गरेर हामीले आयुर्वेदिकहरू हेर्ने, अहिलेका कोलगेटहरू त धेरै त आयुर्वेदिक तुलसीको, निमको, विभिन्न चिजहरूको बन्न थालेका छन्, त्यो बहुत राम्रो। त यो प्रयास हामीले यो गरौँ। र दन्तधावन गर्दा पनि दुध आउने वृक्षबाट 12 अङ्गुलको दतिवन लिएर दाँत सफा गर्नुपर्दछ भन्ने कुरा हुन्। काँडा भएको वृक्ष कपासको रहेछ, निर्गुण्डी रहेछ, पिप्पल रहेछ, बरको रुख रहेछ, अन्डेज रहेछ, दुर्गन्ध आउने वृक्षहरू छन् भने तिनीहरूको पनि वनस्पति नै हुन्थे, तर ती वनस्पतिबाट पनि दन्तधावन गर्नु हुँदैन, दाँत सफा गर्नु हुँदैन। र शौच स्नानादिबाट निवृत्ति भएर अब फुल, माला, चन्दन, पान इत्यादि पूजन, स्नान भयो, अब दाँतको सरसफाइ भयो, शौचादि कर्महरू भए, अब हामीले स्नान गऱ्यौँ। भक्तिपूर्वक भगवान विष्णुको पूजा गर्नको लागि विष्णुको मन्दिरमा जानुपर्दछ। विष्णुको मन्दिर छैन भने शिवजीको मन्दिरमा जानुपर्दछ, अथवा जुन देवताहरू हुनुहुन्छ उही देवताको अगाडि भगवान श्रीहरि दामोदर प्रभुलाई सम्झेर, श्रीहरि सर्वेश्वर नारायणलाई सम्झेर अर्घ्यपाद्यादिले अलग अलग पूजा प्रार्थना गर्नुपर्दछ। नृत्य, गीत्य, शङ्ख घण्टादि हामीले मङ्गल कृत्यहरू गर्नुपर्दछ। तबला, बाँसुरी, मृदङ्ग, मादल बजाउने गाउने छन् भने यिनीहरू पनि बजाउनु पर्दछ। चन्दन, फुलमाला र ताम्बुल आदिले विशेष गरेर भगवानको पूजा गर्नुपर्दछ, किनभने देवस्थानमा गाउने सबै भगवानका विष्णुका स्वरूप हुन्छन्। सत्ययुगहरूमा तपस्या श्रेष्ठ मानिन्थ्यो, यज्ञदान आदि श्रेष्ठ मानिन्थे, भगवान कृष्णलाई प्रसन्न पार्ने। तर तुष्टिदाने कलो यस्मात् भक्त्या गानं प्रशस्यते कत्वं वससि देवेश मया पृष्ठस्तु पार्थिव। परन्तु कलियुगमा अनुराग सहित, केही न केही अनुराग भएर, अनुराग सहित भगवानको गुणानुवाद गाउनाले भगवानलाई प्रसन्न गर्ने प्रधान साधन भनेको अनुराग सहित भगवत गुणगान हो। तुष्टानि कलौ यस्मात् भक्त्या गानम प्रशस्यते कत्वं वससि देवेश मया पृष्ठस्तु पार्थिव। यस कारणले गर्दा भगवान त्यहीँ नै रहनुहुन्छ जहाँ अनुराग सहित सङ्कीर्तन हुने गर्दछ, त्यसमा पनि सम्मिलित हुनुपर्दछ। हे राजन, भगवान यहाँ भन्नुहुन्छ, देवर्षि नारद पृथु राजालाई भन्नुहुन्छ, एक समयमा भगवान विष्णुलाई मैले सोधेको थिएँ, हजुर धेरै जसो बस्नु चाहिँ कहाँ हुनुहुन्छ भनेर मैले सोधेँ, तपाईँ भेटिनु चाहिँ कहाँ हुन्छ प्रभु, हजुरको एड्रेस कहाँ हो, हजुर बस्ने ठाउँ कहाँ हो भनेर मैले भने। र मेरो भक्तिले प्रसन्न हुनुभएका भगवान विष्णुले त्यति बेला भन्नुभएको थियो, हे नारद, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, म वैकुण्ठमा पनि बस्दिनँ, योगीहरूको हृदयमा पनि सदा सर्वदा म बस्दिनँ, परन्तु मेरा भक्तहरूले अनुरागसहित सङ्कीर्तन जहाँ गाउँछन्, मेरो गुण मेरो गानहरूलाई गाउँदछन् भने म त्यहीँ बस्छु भनेर भगवान्ले भन्नुभएको छ। पृथुजी, मद्भक्त्या यत्र गायन्ति, भगवान्ले भनेकै त्यही हो, तत्र तिष्ठामि नारद, त्यसैले म त्यहीँ बस्छु भन्नुभएको छ। त्यसैले जो मनुष्यले कार्तिक महिनामा भगवानको सङ्कीर्तनमा अनुराग राख्दछ भने, भगवानको सङ्कीर्तनमा श्रद्धा बढाउँछ भने उसले भगवानलाई प्राप्त गर्दछ विशेष गरेर। त्यसैले भगवान वैकुण्ठमा योगीहरूका हृदयमा भन्दा पनि भक्तहरूले जहाँ गुणगान गाउँदछन् भगवान त्यहाँ बस्नुहुन्छ। जो मनुष्यहरू भगवानको आज्ञा पनि छ, भगवानले अगाडि भन्नुभएको छ, पृथुजी के भन्नुभएको छ भने भगवानले भन्नुभएको छ, हे नारद, जो मनुष्यहरूले मेरा भक्तहरूको अनि भगवान मेरो मन्दिरमा चढाएको चन्दनको अनि मलाई लगाएको मालाहरूको पूजन गर्दछन् अनि तिनीहरूप्रति पूजन गर्दछन् अनि तिनीहरूप्रति र म मेरो पूजन गर्दा भन्दा ज्यादा प्रसन्न रहन्छु। भगवानले आफ्नै मुखले भन्नुहुन्छ। त्यसैले कहिलेकाहीँ भगवानको दर्शन गर्न सकिएन, भगवानको चरणामृत पाइयो, त्यसलाई बहुत श्रद्धाका साथमा लिने, भगवानको चन्दन पाइयो बहुत खुसी भएर त्यो चन्दन लिने, भगवानलाई चढाएको माला छ त्यसलाई स्वीकार गर्ने, लगाइराख्नु परेन क्या, खुसी भएर गदगद भएर लिइदिने। यदि उनीहरूले यति श्रद्धा गर्छन् भने मेरो त्यो पूजा गरेको भन्दा पनि अधिक ज्यादा म त्यस्तासँग प्रसन्न हुन्छु। कस्तो राम्रो। तेषां पूजादिकां गन्धं पुष्पाद्यै क्रियते नरै तेन प्रीतिं परां यामि न तथा मद प्रपूजनात्। त्यसैले मेरो पूजनभन्दा पनि ज्यादा म त्यसबाट प्रसन्न हुन्छु। त्यसैले सच्चा भक्तहरूले मलाई अर्पण गरेको चन्दन, माला अनि फुल प्रसादीहरूको कहिले अपमान गर्दैन। भगवानले भन्नुहुन्छ, हे नारद, कोही कोही मूर्खहरू त यस्तो हुन्छन्, पुराणकै मात्रै निन्दा गरिरहेका हुन्छन्, मेरो कथाको निन्दा गर्छन्, मेरा भक्तहरूको कीर्तन सुनेर निन्दा गर्छन् भने ती व्यक्तिहरू भनेका मेरा शत्रु हुन्। मत्पुराण कथां श्रुत्वा मद्भक्तानां च गायनं निन्दन्ति ये नरा मूढाः ते मद्देश्य भवन्ति। जसले पुराणको निन्दा गर्दछ, जसले कथाको निन्दा गर्दछ अनि मेरा भक्तहरूको कीर्तन सुनेर तिनीहरूको निन्दा गर्दछ भने मेरो शत्रु भनेका चाहिँ उनीहरू नै हुन्। नभए भगवानका शत्रु हुँदैनन् अरे। हेर्नु, मान्नु नमान्नु आफ्नो ठाउँमा छ, तर त्यही कीर्तनलाई शत्रु मान्नु, त्यही भजनलाई, त्यही कथालाई शत्रु मोल्नु भनेको भगवानकै नजरमा शत्रु हुनु हो। म चाहिँ उसको लागि मलाई मन पर्दैन, भगवानबाट यो आज्ञा गर्नुभएको छ। त्यसैले अघि नै भने हामी वृद्ध भयौँ, शरीर हाम्रो अब स्नान गर्न सक्दैन, बत्ती बाल्न सक्दैन, वृद्ध अवस्था छौँ, कमसेकम यी कर्ण विवरहरूबाट कथा त पान गरौँ, कथा सुनौँ न, चित्त पग्लिन्छ कि पश्चाताप गरौँ हामीले। किनभने यस्ता पर्वहरूले पाएका यी समयमा पूजन, श्रवण, भजनले हामीलाई कल्याण गर्दछ। र भगवान भन्नुहुन्छ कार्तिक महिनामा विशेष गरेर शिरीषको फुलले, धतुरोको फुलले, गिरिजाको फुलले, सिमलको फुलले, कन्दारको फुल, मन्दारको फुल, कनेरको फुल, अक्षताले मेरो पूजा गर्नु हुँदैन भनेर भगवान बताउनुहुन्छ। र कार्तिक महिनामा विशेष गरेर घन्टी फुल, कुन्द फुल, शिरीषको फुल, जुही, मालती, केतकीको फुलले शिवजीको पूजा गर्नु हुँदैन। लक्ष्मीको अभिलाषा गर्छन् कार्तिक महिनामा भने लक्ष्मीको अभिलाषा गर्ने भएका मनुष्य मात्रले तुलसी पत्रले गणेशजीको पूजा गर्नु हुँदैन। दुर्वाद्वारा भनेको दुबोद्वारा देवीको पूजा गर्नु हुँदैन। अगस्त्यको फुलद्वारा सूर्यनारायणको पूजा गर्नु हुँदैन। सदैव सावधान रहनु पर्दछ, ख्याल गर्नुपर्दछ। जुन देवताको लागि पूजाको लागि जुन फुल निर्दिष्ट छ त्यसैले त्यो देवताको पूजा गर्नुपर्दछ। यसरी पूजा सम्पन्न गरेर पछि देवादिदेव भगवान विष्णुसँग क्षमा प्रार्थना गर्नुपर्दछ। भन्नुपर्दछ, हे सुरेश्वर, हे देव, मैले न मन्त्र नै जान्दछु। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत् पूजितं मया देव परिपूर्णं ददस्तु मे। न मैले मन्त्र नै जाने, न मैले कुनै कर्म क्रिया नै आउँदछ, न भक्ति, अनि म भक्तिले पनि रहेछु भगवान, मैले जस्तो पनि हजुरको पूजा गरेँ त्यसलाई हजुरले पूर्ण गरिदिनुहोस्। यत् पूजितं मया देव परिपूर्णं ददस्तु मे। मन्त्रहीन भए, कर्महीन भए, भक्तिहीन भए, हे सुरेश्वर, हे प्रभु सर्वेश्वर, मैले जो पूजा गरेँ त्यो हजुर आफै पूर्ण हुनुहुन्छ, त्यसलाई हजुरले पूर्ण गरिदिनुहोस्, परिपूर्णं ददस्तु मे। यति भनेर भगवानलाई परिक्रमा गर्ने ठाउँ छ भने परिक्रमा गर्नुपर्दछ, नभए मानसिक परिक्रमा गर्नुपर्दछ। यानि कि शालिग्राम शिवजी आफ्ना पूजा कोठारलाई मानसिक रूपमा परिक्रमा गर्ने, मैले जस्तो पनि हजुरको पूजा गरेँ त्यसलाई हजुरले पूर्ण गरिदिनु भयो भगवान भनेर दण्डवत प्रणाम गरेर क्षमा प्रार्थना गरेर केही भजन कीर्तन गायनहरू गरेर प्रत्येक दिन यसरी भगवत स्मरण गर्नुपर्दछ पूजा कोठामा। विष्णु शिवस्यापि च पूजनं ये कुर्वन्ति सम्यक निशि कार्तिकस्य विधूत पापा सह पूर्वजैस्नै प्रयान्ति विष्णुर्भवनं मनुष्यः। जो मनुष्यहरूले कार्तिक मासको रात्रिमा शिव र विष्णु भगवानको विधिपूर्वक पूजा गर्दछन्, भगवानको अगाडि दीपदान गर्दछन् भने तिनीहरू पनि पापले रहित भएर आफ्ना पूर्वजहरूसहित विष्णुलोक वैकुण्ठलोक जाँदछन्। त्यसैले बिहान पनि भगवानको पूजा गरौँ, बिहान बेलुका भगवानको अगाडि दीपदान गरौँ, भगवानलाई मङ्गल गायनहरू आरतीहरू गरौँ। यसबाट पनि भगवान विष्णु र शिवजीको कार्तिक महिनामा विशेष पूजाको महत्त्व र महिमा रहेको छ। सज्जनहरू, कार्तिक महात्म्य अन्तर्गत पद्म पुराणको आज हामीले पाँचौं अध्यायको कथा श्रवण गराएका छौँ। हजुरहरू समक्ष छोटा छोटा अध्याय छन्। अब अझै आगामी दिनहरूमा, भोलिका दिनहरूमा कार्तिक महिनाका व्रत पूजा उद्यापनका विधि रहेका हुनाले हामी एक दुई अध्यायका कथाहरूलाई पनि श्रवण गर्नेछौँ। भोलिका दिनहरूमा अगाडि कथाहरू बढ्नेछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। राधा दामोदर भगवानको कृपा सबैमा रहोस्। महात्म्य श्रवण गरिराख्नु भएको छ। गोविन्द भगवानले तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा धन र धर्म बढाइदिनुहोस्। म भगवानसँग यही प्रार्थना गर्दै कार्तिक महिनामा नाम सङ्कीर्तन, भगवान नामको महत्त्व र महिमा छ। यो भजन, यो सङ्कीर्तनसँगै म बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।
मुझको राधा रमण कर दो ऐसा मगन, मुझको राधा, सबैले गाउँ हे राधा,
मुझको राधा रमण कर दो ऐसा मगन,
मुझको राधा रमण कर दो ऐसा मगन, मुझको राधा रमण कर दो ऐसा मगन।
मुझको राधा रमण कर दो ऐसा मगन।
रटू मैं तेरा नाम मैं आठों या, रटू मैं तेरा नाम मैं
रटूं मैं तेरा नाम आठों याम,
मुझको राधा रमण कर दो ऐसा मगन, मुझको राधा रमण कर दो ऐसा
मुझको राधा रमण कर दो ऐसा मगन।
रटू मैं तेरा नाम मैं आठों या, रटू मैं तेरा नाम मैं आठों।
रटूं मैं तेरा नाम आठों याम।
उनको नाम गाउँदा गाउँदै, त्यसैले दुध, काजु, किसमिस, बकन, बदाम यो त सबै राखेकै छौँ, तर यो आत्माले भगवानको नाम गाएर, भगवानको कथा सुनेर, सङ्कीर्तन गाएर यो मत्त भयो कि भएन? त्यसैले नेसे भवद्गुण कथा, के नेसे भवद्गुण कथा मृतपानमत्तः। भगवान मलाई यो भौतिक दुनियाँदेखि एकैछिन टाढा राखिदिनुहोस्। यी सुख सुविधा चाहिन्छ, गाडी घोडा मोबाइल सबै चाहिन्छ, तर हे राधारमण एकछिन यी सबै चिजहरूबाट दूर राखिदिनुहोस्। संसार सागरबाट माथि उठ्नको लागि हजुरका भक्तहरूले गाएको कथामा मत्त हुन पाऊँ। नेसे भवद्गुण कथा मृतपान मत्त, मृत अमृतपान कथा अमृतपान मत्त। त्यसैले भगवानलाई पाउन गुरु राम्रो हुनुपर्छ न, भगवानलाई पाउन मन्त्र राम्रो हुनुपर्छ न, त्यो पनि कन्फर्म छैन। साँच्चै भगवानलाई पाउने हो भने ठुला ठुला चलेका गुरुहरूसँग मन्त्र लिँदा भगवान पाउने न, यो पनि ग्यारेन्टी होइन। तर यहाँ भन्नुहुन्छ भले कसरी भगवानलाई पाइन्छ त भन्दा मत्तः भवद्गुण कथा मृतपान मत्त। भगवानको कथामा, भगवानको भजनमा केवल भगवान नै हाम्रो साथमा हुनुहोस्, यस्तो भाव उन्मत्त भाव भयो भने, सब विस्मृत भयो भने भगवानलाई तुरुन्तै पाउन सकिन्छ। सज्जन, बढिया ठुला गुरु भएर मात्रै भगवान पाए आजसम्म ग्यारेन्टी छैन। जो उन्मत्त भए, प्रहलाद उत्पन्न भए, आज ध्रुव उत्पन्न हुँदैछन्, त्यसैले त भगवान वैकुण्ठाधिपति भगवान उनीहरूको दर्शन गर्न आउँदै हुनुहुन्छ। गुरु बढिया भएर होइन, उन्मत्त भाव भएर, मत्त भाव, भगवानका भक्त कथा सत्सङ्ग पाइयोस् भन्ने भावले नै भगवानलाई आज के गरिरहेका छन्, दर्शन दिइराख्नु भएको छ। उनीहरूले दर्शन पाउँछ। बढिया गुरु बनाइयो भनेर चुप लागेर बसेर भयो। जो प्रत्येक दिन नयाँ भाव छ, नूतन भाव छ। कर दो ऐसा मगन मुझको राधा रमण, कर दो ऐसा मगन मुझको राधा रमण, कर दो ऐसा मगन मुझको राधा रमण, कर दो ऐसा मगन मुझको राधा।
कर दो ऐसा रमण, कर दो ऐसा मगन मुझको राधा रमण।
राधे राधे कृष्ण कृष्ण, राधे राधे कृष्ण कृष्ण, राधे राधे कृष्ण कृष्ण, राधे राधे
राधे राधे कृष्ण कृष्ण, राधे राधे कृष्ण कृष्ण,
कृष्ण कृष्ण, राधे राधे कृष्ण कृष्ण, गाउँ गाउँ सबैले
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण।
कृष्ण कृष्ण राधे राधे, कृष्ण कृष्ण राधे राधे।
कर दो ऐसा मगन मुझको राधा रमण, कर दो ऐसा मगन मुझको राधा रमण, कर दो ऐसा मगन मुझको राधा रमण, कर दो ऐसा मगन मुझको राधा रमण। रटू में तेरा नाम मैं आठों याम, रटू में तेरा नाम मैं आठों याम, रटू में तेरा नाम मैं आठों याम,
रटू में तेरा नाम
मैं आठों। राधा रमण भगवान को
जय।